हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। परम पावन हरिहर क्षेत्रमा बसेर हामीहरू श्री हरिका गुणानुवाद गर्नको लागि अध्यात्म रामायण जस्तो पावन ग्रन्थलाई लिएर समुपस्थित भइसकेका छौँ। भगवान श्री रामको चरित्रको भन्दा पनि आध्यात्मिक चिन्तन राम्रोसित गर्ने भएको हुनाले यसलाई अध्यात्म रामायण भनिन्छ। अध्यात्म रामायण भन्दा पूर्व पनि धेरै रामायणहरू बनिसकेका थिए। कुनै रामायणमा भगवानको आनन्द रूपको धेरै चिन्तन गरिएको छ भने कुनै रामायणमा भगवानको सत रूपको धेरै चिन्तन गरिएको छ भने कुनै रामायणमा भगवानको चित रूपको धेरै चिन्तन गरिएको छ। मैले पावन प्रसङ्गहरूमा बताइरहेको छु। आनन्द रामायण जसको नाम नै आनन्द रामायण हो, त्यसमा भगवान श्रीरामको आनन्द रूपताको अत्यधिक वर्णन गरिएको छ। अनि जसलाई हामीले महारामायण पनि भन्ने गर्दछौँ, योगवासिष्ठ भनेर हामी सबैले चिन्ने गर्दछौँ, त्यो रामायणमा भगवान श्रीरामको ज्ञान रूपताको धेरै व्याख्या छ भने वाल्मीकि रामायणमा भगवान श्रीरामको सद्रूपको धेरै चिन्तन छ। पहिले अध्यायमा हामीले प्रश्नहरू हेर्ने हो भने सतका विषयमा भएका छन् र सम्पूर्ण वाल्मीकि रामायणले भगवान श्रीरामको सद्रूपको धेरै वर्णन गरेको छ। यी पृथक पृथक रामायण भगवान श्रीरामका पृथक पृथक स्वरूपलाई वर्णन गर्नको लागि सुप्रसिद्ध छन्। तर पनि हामी सबैलाई यो अध्यात्म रामायण मिठो लाग्दछ, राम्रो लाग्दछ, श्रेष्ठ लाग्दछ, किनकि यो वेद व्यासद्वारा विरचित हो। वेद व्यासद्वारा विरचित सबै चिज हामीलाई राम्रो लाग्दछन्, किनकि हाम्रै क्षेत्रमा व्यास गुफामा बसेर, यही तनहुमा बसेर उहाँले साधना गर्नुभएको थियो, यही क्षेत्रमा बसेर उहाँले लेख्नुभएको थियो। अनि यो हाम्रो शैलीसित यसको शैली मिल्दछ। हामी नेपालीहरूको शैली र अध्यात्म रामायणको शैली मिल्दछ। हामीलाई केवल आनन्द रूपताको चिन्तन चाहिए पुग्दैन, हामीलाई केवल सद्रूपको चिन्तनले पुग्दैन, केवल हामीलाई चित रूपको चिन्तनले पुग्दैनन्। यी नेपालीहरूलाई त सत चित आनन्द सबै समेटिएको एउटा ग्रन्थ दिनुपर्दछ भनेर वेद व्यासजीले अध्यात्म रामायणलाई निर्माण गर्नुभयो। यसको नाम नै दिनुभयो अध्यात्म रामायण। कुनै रामायणको नाम वाल्मीकि रामायण छ, कुनैको नाम के आनन्द रामायण छ, कुनैको नाम महारामायण छ, तर यसको नाम के हो? अध्यात्म रामायण हो। किनकि यहाँका व्यक्तिहरू आध्यात्मिक चिन्तन धेरै मन पराउँदछन् भनेर गुरु महाराज पनि यही क्षेत्रमा हुर्किनु भएको थियो। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज, हजुरहरूले उहाँलाई सुन्नुभयो अवश्य पनि, मैले त सुन्ने अवसर पाएँ भने हजुरहरूले त पक्कै पनि धेरैमा धेरै आनन्द लिनुभयो। उहाँले कुनै दृष्टान्त पनि दिनुभएको छ भने, सानो गाउँले कथा पनि भन्नुभएको छ भने, भैँसी गोरुको कुरा पनि गर्नुभएको छ भने त्यसमा वेदान्त घटाउनुहुन्थ्यो कि यहाँ भैँसी भनेको यो हो, हैन, यहाँ देवदत्त भनेको यो हो, यज्ञदत्त भनेको यो हो। त्यति मात्रै होइन, जड पदार्थ छन्, वृक्ष भनेको यो हो, नदी भनेको यो हो, सबै पात्रहरूलाई वेदान्तमा घटाउने उहाँको परम्परा थियो। अनि हामी उहाँको प्रवचन सुनिरहेको बेलामा आमाहरूलाई मैले बसेर कहानी सुनाउँथेँ, आमा यस्तो कहानी छ भनेर। अनि आमाले सोध्नुहुन्थ्यो कि बाबु यसको मतलब के हो, वेदान्तमा घटाऊ भन्नुहुन्थ्यो। त्यो बेला पहिला वेदान्तको चिन्तन गर्नुपर्थ्यो अनि बल्ल कहानी सुनाउन पाइन्थ्यो। स्वामी महाराजका, गुरु महाराजका कथा कहानी मतलब प्रवचन सुनेका व्यक्तिहरूको लागि। तसर्थ प्रत्येक चरित्रबाट आध्यात्मिक चिन्तन गर्नुपर्दछ भन्ने लागेर भगवान वेद व्यासले अध्यात्म रामायण जस्तो पावन ग्रन्थ लेख्नुभएको हो। यो अध्यात्म रामायण जस्तो पावन ग्रन्थलाई हामीले लगायौँ होला, सुन्यौँ होला, आत्तिएर छटपटाएर 9 दिनमा सक्नु छ भनेर बिहान पूजापाठ गर, दिनमा एकैछिन सुन, त्यो पनि अतिथिहरू आउँदछन्, अनि 9 दिनपछि सक्नु पर्दछ भनेर हतार हतार गरेर त सुनेका थियौँ, तर ढुक्कसित सुन्न पाएका थिएनौँ। मैले रामगीताको यहाँ चिन्तन गरिरहँदा हजुरहरूको हृदयमा यो जिज्ञासा बनिरहेको थियो कि अध्यात्म रामायण व्यवस्थित रूपले बिस्तारी बिस्तारी सुन्न पाए हुन्थ्यो भन्ने। अनि कालगतिले मलाई वाराणसीतिर जानु पर्यो। 2 वर्षको सेवा गरेर फर्केर आएपछि हजुरहरूले त्यही प्रश्न राख्नुभयो अनि मैले यो अध्यात्म रामायणलाई बिस्तारी बिस्तारी चिन्तन गर्ने तयारी गरेका छौँ। यो अध्यात्म रामायण नित्य स्वाध्याय हो। नित्य स्वाध्याय भनेको प्रतिदिन गरिनुपर्ने कर्म हो क्या। घर छोडेर यज्ञ यज्ञादि गर्न नसक्ने हाम्रो लागि, मुक्त हुनको लागि तयार भएका हाम्रो लागि प्रतिदिन गरिनुपर्ने भएको हुनाले सन्तहरूले यो प्रवचनलाई के भन्दछन्? नित्य स्वाध्याय भन्दछन्। यो हाम्रो यज्ञ हो, यो हाम्रो पूजा हो, यो हाम्रो स्नान हो, यो हाम्रो दान हो। सबै चिज पूर्ण हुन्छन् यदि तपाईँले प्रतिदिन यो नित्य स्वाध्याय श्रवण गर्नुभएको छ भने। दिनभरि तपाईँलाई यहाँ चिन्तन गर्ने विषय दिइन्छ। म को हुँ र परमात्मा को हो, यसलाई वेदान्तको भाषा भन्यो भने तुम पदार्थको शोधन र तत्पदार्थको शोधन गर्नको लागि सहयोगी सामग्रीहरू तपाईँलाई नित्य स्वाध्यायबाट पस्किने काम गरिन्छ। हामीहरू यी विषयहरू दिन्छौँ, हजुरहरूले घरमा गएर चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, आज प्रसङ्ग यस्तो आएको थियो भनेर। यो चिन्तन गर्नुभयो भने संसारको चिन्तन हुँदैन। सबैभन्दा ठुलो फाइदा यो हुन्छ। कसो चिन्तन हुँदैन? दिनभरि मलाई पनि प्रवचन गर्नु पर्यो भने दिनभरि चिन्तन बनिरहेको हुन्छ क्या। ओहो जटायुको त्यो पावन प्रसङ्ग, अहो भरतजीको त्यो पावन प्रसङ्ग भनेर। यसले के गर्दछ भने हाम्रो विषयको चिन्तनबाट हामीलाई बचाइदिन्छ। यो विषयको चिन्तनबाट बच्नको लागि, कामको चिन्तनबाट बच्नको लागि रामको चिन्तन आवश्यक छ। मनले कि त केही न केही खोज्दछ कि बिना चिन्तन गरेर बस्न सक्दैन मन। एक्लै चुपचाप केही नगरिकन बसिदिने भयो भने त एकदमै राम्रो हुन्थ्यो। हामीले केही गर्नुहोस् भन्दै भन्दैन थियौँ, सुन्न पनि नआउनुहोस् भन्थ्यौँ। तर मन यस्तो छ, केही न केही नगरी बस्न सक्दैन। हामीले अहिले भनेकै छ भने उत्तममा सहज अवस्था, सबैभन्दा श्रेष्ठ अवस्था भनेको त सहज अवस्था हो। सहज अवस्था भनेको स्वाभाविक अवस्था हो। तपाईँ जस्तो हुनुहुन्छ त्यसैमा टिक्नु भएको छ, रमाउनु भएको छ भने यसलाई भन्दछन् उत्तम अवस्था। तर तपाईँ जस्तो हुनुहुन्छ त्यसैमा टिक्नु पर्यो क्या। हामी के गर्दछौँ भने हामी जस्ता छौँ त्यसमा टिक्दैनौँ। हामी जबरजस्ती वृत्तिबाट कामी भन्दछौँ, कहिले क्रोधी भन्दछौँ, कहिले लोभी भन्दछौँ। हाम्रो स्वरूप त सद्घन चितघन आनन्द घन हो। नचिताउने ननिदाउने स्वभाव हो कि हाम्रो। हाम्रो स्वभाव कस्तो ल भनौँ त, नचिताउने ननिदाउने। निद पनि हाम्रो स्वभाव होइन, अनि संसारको चिन्तन गर्ने पनि हाम्रो स्वभाव होइन। यो अवस्थालाई उत्तमावस्था भनिन्छ। यसरी बस्न सक्नुहुन्छ भने तपाईँले अब अध्यात्म रामायण जस्ता यी पावन ग्रन्थ सुन्नु पर्दैन। के गरेर बस्न सक्नुहुन्छ भने नचिताइकन ननिदाइकन बस्न सक्नुहुन्छ भने। तर सकिँदैन। ठुला ठुला ऋषिवृन्दहरूले पनि सकेका छैनन्। दिनभरि यज्ञ गरेका हुन्थे, 12-1 बजीसम्म यज्ञ नै चलिरहेको हुन्थ्यो। अनि त्यो बेलामा अब फेरि एकैछिन पनि मनलाई ठाउँ दिने हो भने त विषयको चिन्तन गर्दछ भनेर त्यो बेलामा कथा सुनाउनको लागि, भगवानका पावन लीला सुनाउनको लागि भनेर सुतजी महाराजलाई यज्ञमा वरण गरिन्थ्यो। यो मनले थोरै पनि समय पायो भने टुकुर्दै विषयमा जान्छ र विषयको नै चिन्तन गर्दछ। यस्तो नहोस् भन्नको लागि स्नान पनि जरुरी छ, दान पनि जरुरी छ, यज्ञ यज्ञादि पनि जरुरी छन्। तर निष्काम भावले गरिएको यज्ञ यज्ञादि हो भने त्यो हामी सबैको लागि तारक बन्दछ। कसरी भएको छ भने निष्कामपूर्वक भएको छ भने।
यदि कामना लिएर तपाईँ यज्ञ आदि गर्नुभएको छ भने त त्यो झन् नराम्रो भयो क्या। कुनै भाँडो फोहोरो छ, त्यसलाई माझ्नको लागि हामीले लुँडो प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? लुँडो प्रयोग गर्छौँ। त्यो लुँडो पहिल्यैदेखि त चिल्लो थियो, अर्कै खाले भाँडो माझेको थियो, कालो थियो। त्यो लुँडोलाई आफ्नो स्वच्छ भाँडोलाई माझ्नको लागि लगाइदिनु भयो भने झन् कालो बनाउँदछ। त्यस्तै प्रकारले हामी यदि यज्ञ आदि सकाम भनेर गरेका छौँ भने अझै डुब्दछौँ। धेरैमा धेरै के पो पाइएला र स्वर्ग पाइएला। स्वर्ग पनि श्रेष्ठ होइन कि हाम्रो लागि। के हो र? स्वर्ग भनेको अलि धेरै दिनसम्म मोज मस्ती गर्ने ठाउँ हो। हामीलाई त यस्तो स्थितिमा पुग्नु छ जहाँ पुगेपछि फेरि भव संसारमा पर्नु नपरोस्, जहाँ पुगेपछि फेरि फर्किन नपरोस् भन्नको लागि यस्ता पावन ग्रन्थहरू हामीहरू श्रवण गरिरहेका छौँ। यस्ता पावन प्रसङ्गलाई हामीले श्रवण गर्दै अगाडि बढेका छौँ। सुन्दरकाण्डमा प्रवेश गरिसकेका छौँ, हैन? यो बारम्बार म भन्न चाहन्छु, हिजो अस्ति पनि मैले भनिरहेको थिएँ, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड यी सबै भक्तिलाई आफ्नो बनाउनको लागि हो है। अरण्यकाण्डमा के बुझ्नुपर्छ भने अरण्यकाण्डको पुरैको निचोड के हो भने जति नै प्रयास गरे पनि यी कामादि वृत्ति यति श्रेष्ठ छन्, यिनले भक्तिलाई चोरेर लैहाल्दछन्। के भनेको यो? जति नै प्रयास गरे पनि रामजीले के प्रयास गर्नुभएको थिएन र सीतालाई हरण नहोस् भनेर, लक्ष्मणले के प्रयास गरेका थिएनन् र, तर त्यो रावण वृत्तिहरू यति श्रेष्ठ छन्, राम जस्तोले लक्ष्मण जस्तोले प्रयास गर्दा त बचाउन सकेनन् भने हाम्रो पनि भक्तिको हरण हुन्छ। त्यही भएर अत्यधिक सावधान र सजग हुन आवश्यक छ। यो अरण्यकाण्डमा सिक्यौँ कि अब भक्ति हराइ नहालिनु भने अब हरेस खाने होइन कि के गर्ने? अब ती भक्तिको खोजीको लागि योजनाहरू बनाउने स्थान हो किष्किन्धा काण्ड। के गर्ने स्थान हो भन्नुहोस् त? योजना बनाउने। के को लागि नि? भक्ति खोज्नको लागि योजना बनाउने स्थान हो किष्किन्धा काण्ड। अनि भक्ति खोज्नको लागि हिँड्ने ठाउँ हो सुन्दरकाण्ड हो। यहाँ हनुमानजीले हम्फाल्नु भएको थियो भक्तिलाई खोज्नको लागि, त्यसबाट के भयो? सुन्दरकाण्ड सुरु भएको थियो। सुन्दरकाण्डमा प्रवेश गरिसकेपछि भक्तिलाई खोज्न हिँडिसकेपछि पनि शत्रुहरूले सताउँछन् है। सबभन्दा पहिलो शत्रु आउँछ लालच। के आउँछ? लोभ भन्छौँ हामीले, हैन? अनि सुरसा होइन कि यहाँ? सुरसा भनेको के हो नि त नि? यो लालच हो क्या। कति नै परमात्माले दिए पनि हामीलाई पुग्दैन। कति दिएको छ परमात्माले, हामीलाई नदिएको हो र, तर पनि पुगेको छैन। दिन रात परमात्माले गाली खाएको छ क्या। दिन रात हाम्रो लागि दिएको छ अनि दिन रात गाली पनि खाएको छ हो। हामीले कुनै छोरा नातिलाई दिन रात दिएका छौँ, उसले गाली गऱ्यो भने कति नमिठो लाग्छ, लाग्दैन? तेरो लागि भनेर मैले आफ्नो पूजापाठ ध्यान भजन सबै छोडेर अफिसमा सबै के अरे मालिकहरूको अगाडि हात जोड्दै हिँडेको छु, तैँले पनि यसो भन्ने भनेर आमा बुवाले छोराछोरीलाई भन्नुहुन्छ कि भन्नुहुन्न? त्यस्तै प्रकारले परमात्माले पनि हामीलाई दिन रात दिएको छ। भेजत है निर्निमेष, पठाएको छ पठाएको छ, दिएको छ दिएको छ, तर हामीले के गरेका छौँ? त्यो सुरसालाई बढाएका छौँ, बढाएका छौँ। यतिले पुगेन अझै चाहियो, यतिले पुगेन अझै थपिदिए भन्दै चित्कार गरेका छौँ। यो भक्ति मार्गमा हिँडिसकेपछिको सबभन्दा ठुलो विघ्न हो। के हो? लालच हो। जति छ त्यसैमा रमाउनु भएको छ भने तपाईँले भक्ति मार्ग मतलब भक्तिलाई प्राप्त गर्न सक्नुहुन्छ। विधिवशात प्राप्तेन सन्तुष्यताम। परमात्माले जति दिएको छ, जसरी दिएको छ, जहाँ दिएको छ, जति बेला दिएको छ, मेरो लागि यति नै पर्याप्त छ र परमात्माले दिएको भन्ने बुझेर तपाईँ साधनामा लाग्नु भएको छ भने पक्कै पनि भक्तिलाई प्राप्त गर्न सकिन्छ। तर आफ्ना इच्छाहरू बढाएर बस्नुभएको छ भने पहिला हामीसित चिन्तन गर्नुहोस् न, केही थिएन हो। त्यो बेला परमात्मालाई भन्यौँ, हे भगवान अलिकति त केही दे, कमसेकम एउटा पक्की घर त भए हुन्थ्यो भन्यौँ। परमात्माले त्यसको व्यवस्था नि गरियो क्या।
अनि त्यसपछि फेरि पक्की घर बनेपछि अर्कै केही माग हुन्छ हाम्रो, हैन? एयर कन्डिसन भन्छन् आजभोलि, त्यो बनाइदिए हुन्थ्यो, कस्तो गर्मी परेको छ, माग बढ्यो हाम्रो। परमात्माले त्यो पनि बनाइदियो भने फेरि अर्को माग आउँछ कि तुरुन्त, गाडी भए हुन्थ्यो, हैन? फेरि अलि के के हो के के नजाने के के हो के के आउँदछ। एक छ भने 10 मागेको हुन्छ, 10 छ भने 100 मागेको हुन्छ, 100 मागेको हुन्छ, छ भने 1000 मागेको हुन्छ। माग्दा माग्दै यो जीव के भएको छ? भिखारी जस्तो बनेको छ। परमात्मालाई मागेको छैन, परमात्माबाट मागेको छ। तँलाई माग्नु नै छ भने परमात्मालाई माग्न, लोभी नै छस् भने पनि यति ठुलो चिज माग के परमात्मालाई नै माग्दै तेरो काम पुरा हुन्छ। तर हामी के गर्छौँ? परमात्मा चाहिएको छैन, परमात्माबाट चाहिएको छ, हैन? आजभोलि छ नि यो परम्परा, गाई पाल्नु छैन दुध त चाहिएको छ। गाई पाल्न चाहँदैन उसले, तर के त चाहिएको छ उसलाई? दुध त चाहिएको छ। परमात्मा चाहिएको छैन, परमात्माबाट चाहिएको छ। अनि त्यही यही वृत्तिले हामीलाई भक्ति महारानीलाई दिन दिँदैन। हनुमानजीले सबभन्दा पहिला सुरसालाई चकित गरिदिनु भयो। के गर्नुभयो? चकित गरिदिनु भयो। हे सुरसा, तिमीभन्दा पनि बुद्धिमान छु म, तिमी बढ्दै गएकी थियौ, बढ्दै गएकी थियौ, मैले यति बुद्धिमानी गरेँ कि परमात्मालाई नै मागिदिएँ। यो सुरसालाई छक्काउने उपाय हो कि कसलाई छक्काउने हो? हनुमानजीले सुरसालाई छक्काउनु भएको थियो। त्यस्तै प्रकारले हामीले पनि यो लोभलाई छक्काउने, कसरी छक्काउने? न दबाउने, अपितु यो बढ्दै बढ्दै गएको छ भने एक दिन ढ्याङ्गै परमात्मा माग्दिने। परमात्मा माग्दियौँ भने लोभ पनि प्रसन्न हुन्छ र उसले पनि आशीर्वाद दिन्छ कि ओहो आज म कृतकृत्य भएँ, तैँले यति श्रेष्ठ चिज मागिदिस्, हैन, यति श्रेष्ठ पदार्थ मागिदिस्, मलाई पनि कृतकृत्य बनाइदिस् भनेर। यसरी सुरसाले पनि प्रसन्न भएर हनुमानलाई आशीर्वाद दिएकी छन्, तिमीले भक्ति मार्गलाई प्राप्त गर्छौ, तिम्रो बुद्धिमत्ता देखेँ मैले। त्यसपछि अगाडि अलिकति बढ्दाखेरि परमात्माले परीक्षा लिन्छ कि यसले लोभ त छोडे भन्छ, तर लोभ छोडेको छ कि छैन भनेर। त्यसपछि के आयो नि, मैनाक पर्वत जो सुवर्णमय थियो, सुवर्ण नै सुवर्ण भएको पर्वत आएर भन्दछ, हे हनुमानजी मलाई स्वीकार गर। हो। त्यसपछि हनुमानजीले पहिला त आफ्नो छातीले ठोकिदिनु भयो र अगाडि बढ्नुभयो, चाहिएन मलाई, म राम खोज्नलाई हिँडेको हुँ, हैन, यो काम खोज्नलाई हिँडेको होइन, सुवर्ण खोज्नलाई हिँडेको होइन, म भक्ति महारानीलाई खोज्नलाई हिँडेको हुँ, मलाई सुन चाँदीले डुबाउँदछ भन्ने बुझ्नुभयो हनुमानजीले। आफ्नो छातीले मैनाक पर्वतलाई दबाइदिनु भएको छ। मैनाक पर्वतलाई लाग्यो म हारेँ हो भने उनी फेरि मानव बनेर आएका छन्, स्वीकार त गरिदिनुहोस्, स्वीकार त गरिदिनुहोस्। हनुमानलाई लाग्यो यो त्याग्नु त पर्छ, तर त्यागको पनि अभिमान हुनु हुँदैन कि। मैले के भने त्याग्नु त पर्छ, तर त्यागको पनि अभिमान भयो भने त्यसले डुबाउँदछ। नैव त्याग फलम लभेत गीतामा भनिएको छ कि त्याग गरेको छ, छोडेको छ, घर परिवार सबै छोडेर हिँड्यो, छोरा नातिलाई दियो हैन, तर मैले छोडेँ, मैले छोडेँ, मैले छोडेँ भन्दै हिँड्यो भने त्यसले त्याग गरेको फल प्राप्त गर्दैन। हो, नैव त्याग फलम लभेत, त्यसले त्यागको फल प्राप्त गर्दैन। त्यो त्यागको अभिमान पनि हट्नु पर्दछ भनेर भागवतमा हामी पावन प्रसङ्ग याद गर्दछौँ कि यो प्रसङ्गमा प्रहलादलाई याद नगर्ने भने अनर्थ हुन्छ भनेर मैले यस्ता प्रसङ्गमा प्रहलादको चिन्तन गरिहाल्दछु। सबैभन्दा निष्कामी भक्त कुनै छन् भने ती प्रहलाद हुन्। भागवतको दृष्टिले हेर्ने हो भने सबैभन्दा ठुला भक्त हुन् के प्रहलाद। भगवान नृसिंह आएर प्रहलादलाई भन्नुहुन्छ, हे प्रहलाद केही माग तिमीले यत्रो ठुलो भक्ति गरेका छौ भन्दा प्रहलादले भन्दछन्, नस भक्त सबै वणिक, त्यो भक्तलाई म भक्त भन्दिनँ, परमात्मासित कि प्राप्त गर्दछु कि भनेर भजन गरेको छ भने त्यो त बनिया हो, व्यापारी हो, भक्त कहाँ हो र? म केही माग्नको लागि, केही पाउनको लागि मैले भजन गरेको होइन, तसर्थ मलाई चाहिएन हैन। भगवानले अझै भन्नुहुन्छ नृसिंहले, हे प्रहलाद केही त लिइदेऊ न, म यो दिन्छु, ऊ दिन्छु, यसो पनि दिन्छु, उसो पनि दिन्छु, सबै चिज दिन तयार छु, लिय त तिमीले, माग त, एकचोटि भन त भन्दा प्रहलादले भगवानलाई गाली गर्छन्, न माम प्रलोभय, मलाई प्रलोभन नदेऊ है, यसरी बल्ल र तल्ल यो कामनालाई जितेर म तपाईँको अगाडि उपस्थित भएको छु। यत्रा देवी देवताले त तपाईँलाई शान्त गर्न सकेका थिएनन्, मैले आएर तपाईँलाई शान्त गरेको छु, यति श्रेष्ठ बनिसकेको छु, मैले के माग्ने अब? मलाई लोभ नदेऊ परमात्मा, झुक्केर मागिहालेछु भने नि मलाई नदेऊ, हैन। भगवान नृसिंहले भन्नुहुन्छ कि हे प्रहलाद, तिमीलाई केही चाहिएको रहेनछ, मैले बुझेँ, केही चाहिएको रहेनछ। तर कुनै राजा कसैको घरमा गयो, केही नदिइकन गयो भने राजालाई पनि दुःख हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। हो, भक्तले केही लिइदिएन भने, प्रजाले केही लिइदिएन भने, म राजा जस्तो व्यक्ति आएको यसले लिइदिएन भनेर मलाई दुखी हुन्छ। त्यही भएको हुनाले केही लिय, अन्तिम प्रहार गर्नुभएको छ नृसिंह भगवानले, मेरो खुसीको लागि, तिम्रो लागि चाहिएको रहेनछ, मेरो लागि लिय के भन्दा प्रहलादलाई लाग्दछ। दुईटा भाव श्रीधर टीकाकारले देखाउनु भएको छ। एउटा भाव के हो भने भगवान अन्तरात्मा हुनुहुन्छ, भित्र बसेर हेर्न सक्नुहुन्छ, भित्रका कुरा जान्न सक्नुहुन्छ। तसर्थ मैले बाहिरबाट त कामको निषेध गरेको छु, तर भित्र मेरो कामना रहेछ। त्यही भएर भगवानले बारम्बार बाहिरबाट त यसले निषेध गरेको छ, भित्र कामना छ भन्ने जानेर माग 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 भनिराख्नु भएको भन्ने लाग्यो एउटा भाव। अर्को भाव के लाग्यो भने निष्कामी त हुनुपर्दछ, निर्लोभी त हुनुपर्दछ, तर त्यसको अभिमान हुनु हुँदैन भनेर प्रहलादले माग्दछन्, हे भगवान मलाई दिनुहोस्, मलाई चाहियो। अनि भगवान प्रसन्न हुनुहुन्छ, के चाहियो प्रहलाद? माग, तिम्रो लागि सारा राज्य वैभव जे माग्छौ त्यो दिन तयार छु भन्दा प्रहलादले भन्दछन्, हे भगवान मैले नमागिकन बस्न सकौँ यो आशीर्वाद चाहियो, अरू केही चाहियो? के चाहियो मलाई? नमागिकन बस्न सकौँ। यदि दास्यसि मे कामान वरांस्त्वं वरदर्शव कामानम हृदय संरोहम, हृदयमा रहेको कामनालाई छिन्न भिन्न बनाइदिनुहोस्, यो माग्ने वृत्तिलाई नष्ट गरिदिनुहोस् भनेर प्रहलादले यसरी भनेपछि भगवान विवश हुनुभएको छ। हे प्रहलाद, यस्ता भक्तलाई मैले के दिउँ? जसले मोक्ष माग्यो भने मोक्ष दिएर टारिदिन्छु के, कसैले स्त्री पुत्र माग्यो भने ठ्याक्कै दिएर अम्काइदिन्छु, तर जसले केही पनि माग्दैन त्यस्तो भक्तलाई मैले के पो दिन सक्छु र भनेर भगवान त्यो प्रहलादप्रति के हुनुभएको छ, वशीभूत हुनुभएको छ। आमा बुवा हो, त्यस्तै प्रकारले यी कामनादि वृत्ति बढेका छन् भने परमात्मा टाढा टाढा हुन्छ। अझै हामीलाई लोभ दिनको लागि ठुला ठुला पर्वतहरू, ठुला ठुला यी सम्मान मण्डलेश्वर के के भन्छन् नि, म्यानेजर, राजा, मन्त्री, यो सबै बनाइदिन्छ परमात्माले हामीलाई प्रलोभन दिनको लागि हो। हनुमानलाई लाग्यो यो प्रलोभन परमात्माले दिएको छ भने त्यसलाई छोइदिनु भयो, आफ्नो दाहिने हातले छोएर मलाई चाहिएन। कसैले प्रसाद दियो भने, तपाईँको एकादशी व्रत छ भने के गर्छन् भने उनीहरूले अपमान नहोस् भन्नको लागि त्यसलाई छुन्छन् कि आज मेरो व्रत छ, हजुरले मिठो भोजन बनाएर ल्याउनु भएको छ अथवा प्रसाद ल्याउनु भएको छ, आज खान सक्ने छैन, तर अपमान भयो नि त्यसो भन्दा, अनि के गर्छन् अनि उनीहरूले? त्यस्तै प्रकारले हनुमानजीले मैनाक पर्वतलाई छोएर अगाडि बढ्नु भएको छ भनेको त्याग त गर्नुभएको छ, तर त्यागको अभिमान त छैन कि हनुमान लिएको जस्तो गरिदिनु भएको छ। ठुलो राजा हुन्छ नि, गरिबले ल्याएर थोरै सानो चिज दिँदाखेरि उसले लिए दिएको झैँ गर्छ, उसलाई त्यो 10 रुपियाँले त्यो 5 रुपियाँले केही फरक पर्नेवाला थिएन, तर पनि के करुणो वृणीते, करुणा गर्छ र लिइदिएको झैँ गर्दछ। त्यस्तै प्रकारले यहाँ हनुमानजीले पनि अनि अभिमान पनि त्याग्नुभयो कि विषय त त्याग्नुभयो त्याग्नुभयो, अभिमान पनि त्याग्नु भएको छ। त्यसपछि एउटा चिज आउँछ है आमा बुवा, के आउँछ त्यसपछि? सिंहिनी, हैन, यो राक्षसिनी हो नै। यिनलाई छोड्नु भयो भने कहीँ न कहीँ डुबाउँदछ। यसलाई भन्दछ नेपाली भन्ने डाहा भन्छौँ नि हामीले, डाहा भनेको बुझिन्छ?
अर्को के यसो बढ भने
मलाई जति छ त्योभन्दा ठुलो अरूको हुनु हुँदैन कि। एउटा भक्तसित परमात्मा प्रसन्न हुनुभएछ, हे भक्त माग, के माग्न चाहन्छस्?
जे माग्छस् त्यो दिन तयार छु म, तर ध्यान दे है, तँलाई जति दिन्छु नि तेरो छिमेकीलाई त्यसको डबल दिन्छु। के भन्नुभएको छ? तँलाई जति दिन्छु त्यसको डबल दुगुना कसलाई दिन्छु? छिमेकीलाई दिन्छु। भनेपछि उसले माग्यो, घर माग्यो, परमात्मा मलाई एउटा राम्रो घर चाहिएको छ, घर दिनुहोस्। उसले घर पायो। घर पाएर छतमा घुम्दै थियो, छिमेकीको दुई दुईटा घर रहेछन्। उसलाई लाग्यो भजन गर्ने म, साधना गर्ने म, परमात्मा प्रसन्न गर्ने म, अनि मैले भन्दा पनि धेरै फल पाउने त्यसले डाहा भयो कि ईर्ष्या भयो, सिंहिका राक्षसिनी उत्पन्न भइन्, मत्सर आयो, मत्सर मभन्दा श्रेष्ठ भयो त हुँदैन यस्तो। त्यसो भने ऊ भक्तले भन्दछ, हे भगवान मेरो घरको मूल द्वार हुन्छ नि, मूल द्वारको नजिकै एउटा कुवा बनाइदिनुहोस्। के भन्छ उसले? एउटा कुवा बनाइदिनुहोस्। किन भनेको नि? छिमेकी कहाँ दुईटा कुवा बनाउनु भन्नुको लागि के? छिमेकीको ढोकाको नजिकै दुई दुईटा कुवा बनाउनु भन्नुको लागि। अनि त्यसपछि भन्दछ, हे भगवान मेरो एउटा आँखा फुटालिदिनुहोस्। के भन्छ? एउटा आँखा फुटालिदिनुहोस्। किन भनेको नि त? यो कुवामा दुईटै आँखामा बन्द भयो भने यो कुवामा नखसे त्यो कुवामा त पक्कै खस्छ। अरे तिमीलाई पाएका छौ, तिमीले मोज मस्ती गर, अर्कातिर हेरेर किन दुखी हुन्छौ? आफूलाई हेर न। मलाई परमात्माले कति दिएको छ, यी सुन्दर हात दिएको छ, परमात्मालाई भज्न सक्ने मन दिएको छ, यत्रो पवित्रतम भूमि दिएको छ। यो मान्छेले भुलेका हुन्छन्। अनि विदेशमा बसेर छोरा नातिले ती फोटा खिचेर देखे भने ओहो भन्दछ, धन्य हो हाम्रो भगवत्ता, धन्य हो हाम्रो बुद्धिमत्ता हो। यो भारत भूमि जस्तो श्रेष्ठतम भूमि पाइएको छ, जहाँ बसेपछि त्यो विदेशका देखेका सिन मात्रै होइन, त्यो सिनलाई बनाउने परमात्मालाई प्राप्त गर्न सकिन्छ कि हो। त्यस्तो भूमिमा बसेर अनि विदेशीहरूले फोटो खिचेर हाले भने ओहो यति राम्रो, मलाई पनि लिएर जान छोरो, अब सुरु भयो कि भएन? अनि बरु म नाति पालिदिन्छु, यसो गर्छु उसो गर्छु भनेर बुढाबुढीहरू विदेशमा गइरहेका हुन्छन्। अस्तु, यो सिंहिकालाई नष्ट नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने मानेर हनुमानजीले सिंहिकालाई समातेर पछारिदिनु भएको छ। त्यसपछि हनुमानजी पारी पुगेपछि फेरि अर्की एउटी आइन्। को आइन्? लङ्किनी हो। लङ्किनीलाई एक थप्पर हान्नुभएको थियो, रक्त वमन गर्दै पल्टिन्। ती दूषित रक्तहरू निक्लिसकेपछि हनुमानलाई भन्दछिन्, आज तिम्रो सङ्गले गर्दा मलाई रामप्रति प्रेम बढेको छ। हे भक्त, तिमी पक्कै भक्त रहेछौ। तिमीले यस्तो हान्यौ मलाई, यसरी मार्यौ, मेरा यी दुष्ट वृत्तिहरू नष्ट भएका छन्। रावणको खाएर बनेको जो रक्त थियो त्यो निक्लेर गएको छ, अब सद्वृत्ति मात्रै छन्। मैले बुझेँ, सन्तहरूले भन्ने गर्दथे आधा क्षण मात्रै पनि सन्तको सङ्ग भयो भने दुर्वृत्तिहरू नष्ट हुन्छन् भनेर। एक घडी आधी घडी आधी में पुनः आध हो, कटे कोटि अपराध साधु सङ्ग गरियो भने। तर यो मैले रहस्य बुझेको थिइनँ, आज अनुभव गरिरहेको छु। जाऊ तिमी भित्र जाऊ भनेर लङ्किनीले हनुमानजीलाई भित्र पठाएकी छन्। त्यसपछि यो सुन्दरकाण्डको प्रथम अध्याय समाप्त हुन्छ। चरित्रको मात्रै आनन्द लिन पाए अत्यधिक राम्रो हुन्थ्यो। अध्यात्म रामायण हो, यहाँ आध्यात्मिक चिन्तन मैले गर्नुपर्दछ। विशेष गरेर यो पीठमा बसेर गरिन भने अनर्थ हुन्छ। मलाई नि इच्छा थियो कि कीर्तन गर्नुहोस्, राम नाम भज्नुहोस्, यस्तो भन्ने इच्छा थियो, तर पनि यो पीठ मलाई आध्यात्मिक चिन्तन गर्नको लागि आग्रह गर्दछ। तसर्थ म आध्यात्मिक चिन्तनलाई लिएर अगाडि बढिरहेको छु।
अब द्वितीय सर्गमा श्री महादेव उवाच ततो जगाम हनुमान लङ्कां परमशोभनां रात्रौ सूक्ष्मतनुर्भूत्वा बभ्राम परितः पुरीम्। राति जान पर्यो, दिनमा जान भएन। वास्तविक कसैलाई हेर्नु छ भने दिनमा त सजाएर नक्कली बनेर बसेको हुन्छ, रातिको समयमा गइयो भने त्यो वास्तविक हुन्छ। कस्तो रहेछ त नि लङ्का हेर्नको लागि राति जाने निर्णय गर्नुभयो र राति भित्र पस्नुभयो लङ्किनीबाट छुट्टी लिएर। अब सीतालाई खोज्नलाई आएको, कता खोज्ने होला सीतालाई भनेर रावणका ती भवनहरू सबै चार्नुभयो, कता छन् होला। कुनै स्त्रीलाई देख्नुभयो भने यति सुन्दर छिन्, यिनै नै हुन् कि सीता भनेर एकछिन रोकिनुहुन्छ। अनि तिनका दुर्वृत्तिहरू देख्नुहुन्छ, देखेपछि सीता पक्कै होइनन् भनेर अगाडि बढ्नुहुन्छ। एक जग्गा त सुलोचनालाई देखेपछि झ्याक्कै झुकिनु भयो, अह यति सुन्दर हुनुहुन्छ भने पक्कै पनि यिनी नै के हुन्, सीता हुन् भनेर एकैछिन उभिनु भएको थियो। तिनको हृदयबाट निक्लिएका ती वृत्तिहरूलाई देख्नुभयो, आफ्नो पतिदेवसित कुरा गरेको सुन्नुभयो, आहा यति गनाउनी वृत्तिहरू निक्लिएका छन्। बाहिरबाट हेर्दा त राम्रो छ क्या, आजभोलिको सामान हुन्छ नि, बाहिरबाट हेर्दा राम्रो हुन्छ, भित्र हेर्दा त्यति राम्रो हुँदैन। त्यस्तै प्रकारले यी सुलोचना बाहिरबाट त धेरै राम्री छन्, तर भित्रबाट यिनका वृत्ति राम्रो आएका छैनन्, तसर्थ यिनी पनि सीता होइनन्। किनकि रामजीलाई कसैले प्राप्त गरेको छ भने त्यसका वृत्ति नराम्रा भएका त हुनै सक्दैन। रामजीले रात दिन कसैको चिन्तन गरेर बस्नुभएको छ भने त्यसको वृत्ति नराम्रो भएको त हुनै सक्दैन। हो, हाम्रो पनि वृत्ति यदि नराम्रो छैन भने रामले हामीलाई पनि याद गर्नुहुन्छ कि। रुरोध प्रेम विह्वल, भगवान श्रीकृष्ण विदुरलाई याद गरेर अन्तिम समयमा रुनु भएको छ, हे मैत्रेय, मैले सबैकोलाईबाट केही लिएँ भने, केही दिएँ पनि, कसैले मलाई मान सम्मान गर्यो भने त्यसलाई मैले राजा बनाइदिएँ, कसैले मलाई केही दियो भने मैले त्यसलाई सबै चिज दिएँ, तर एउटा भक्त मेरो रह्यो, त्यसले त मलाई धेरै दियो तर मैले केही दिन पाइनँ। त्यो विदुर हो। विदुरको घरमा विदुरानीले त्यसरी मलाई बेथेको साग र सुक्खा रोटी खुवाएकी थिइन्, त्यो भक्तिभावको मैले ऋण तिर्न सकेको छैन। हे मैत्रेय, तिमीसित म प्रार्थना गर्दछु, विदुरलाई खोजेर दिव्य ज्ञान दिएर चाहिँ मलाई उऋण बनाइदिनु है भनेर भगवान मर्ने बेलामा कसको याद गर्नुभएको छ? हामी मर्ने बेलामा परमात्माको याद आयो हुन्थ्यो भनेर चिन्तन गर्दछौँ। त्यस्तो परमात्माले मर्ने बेलामा शूद्र जातिमा उत्पन्न भएका केही खुवाउन नसक्ने गरिब के खुवाएका थिए? तपाईँलाई याद छ नि विदुरानीले के खुवाएकी थिइन् र? बेथेको साग र त्यो केरा पनि खुवाएकी होइन, अझ केराको बोक्रा खुवाएकी हुन् कि हो। त्यस्तो विदुरलाई अथवा विदुरलाई याद गरेर चित्कार गरेर रुनु भएको छ। रुरोध प्रेम विह्वल, प्रेममा विह्वल भएर परमात्माले पनि याद गर्दछ कसलाई? हाम्रा अन्तःकरणबाट यी दुर्वृत्तिहरू निक्लिएर गएका छन् भने। राम भगवान रातभरि चिन्तन गरेर रुनुहुन्छ, चित्कार गर्नुहुन्छ, हे सीते हे सीते भनेर भने यस्ता गनाउने वृत्तिहरू आएकी यिनी छन् भने जति नै राम्री भए पनि यी रामकी हुन सक्दिनन् भन्ने कसले निर्णय गर्नुभयो? अनि अगाडि बढ्नुभयो। कहाँ खोज्ने होला, के गर्ने होला? यहाँ ध्यान दिनुहोस् है अलिकति। यद्यपि सम्पातीले भनेका थिए भवनमा राखेको छैन, मैले यहाँबाट देखेको छु, अशोक वाटिकामा लगेर राखेको छ, राक्षसीहरूले परिसेवित भएकी सीतालाई मैले देखिरहेको छु, म वृद्ध हुँ, मेरो आँखा टाढासम्म पुग्दछ, तिमीहरूले देख्दैनौ, मैले देखेको छु भनेर सम्पातीले भनेका हुन् कि होइनन्? तर हो जानुपर्ने किन गएनन् भन्दा मैले वहीँ भनेको थिएँ, बारम्बार भनेको थिएँ, स्वयं प्रभाले आँखा बन्द गर भनेकी थिइन् नि।
पहिले त्यहाँ जानुपर्ने हो। रस छ त्यहाँ हो,
त्यो बेलामा आँखा मात्रै किन बन्द गर्ने? आँखा बन्द गरेको बेलामा त भगवानको ध्यान गर्नुपर्दछ भनेर हनुमानजीले आँखा मात्रै बन्द गर्नु भएन, भगवान श्रीरामको ध्यान गर्नुभएको समाधिस्थ भइदिनु भयो। त्यसपछिका घटना हनुमानजीलाई थाहा नै छैन।
त्यही हो।
हो। यता अङ्गदहरूसित प्राय वचन गरेका छन्, सम्पातिसित त्यत्रो लामो संवाद भएको छ, हनुमानजीको आँखा बन्द छ, उहाँ परमात्माको ध्यानमा हुनुहुन्छ, केही सुन्दै सुन्नुभएको छैन। यस्तो ध्यान छ कसको? हनुमानजीको। यत्र हल्ला हुल्ली भइरहेका छन्, केही सुन्नुभएको छैन, परमात्माको ध्यान गरेर बस्नुभएको छ। पछि एकदमै अन्तिम समयमा अर्कोचोटि पनि उपवास बस्ने तयारी भएपछि होइन एकचोटि हनुमानलाई भनौँ भनेर जाम्बवन्त गएपछि अनि बल्ल उठ्नुभएको हो कि। त्यही भएर उहाँलाई थाहा नै थिएन हो, अशोक वाटिकामा छन् कि कहाँ छन्।
हो त्यसो
त्यही भएको हुनाले कोठा कोठा सबै चार्दै हिँड्नुभएको छ। त्यो चारेका चिन्तन मैले नगरौँ, कसरी बसेका छन् को, कसरी बसेका छन् को भन्ने चिन्तन छ, त्यो हामीलाई काम लाग्ने छैन नि। रावण कसरी बसेको थियो हैन, मेघनाथ कसरी बसेका थिए हैन, अरू अरू कसरी बसेका थिए, ती सबै चिन्तन छ, तर ती हामीलाई चाहिएन, नचाहि। हनुमानजीले कहीँ भेट्नु भएन अनि बाहिर निक्लिनु भयो। बाहिर निक्लिएपछि उहाँले जङ्गलतिर खोज्न थाल्नुभयो। भवनभन्दा टाढा एउटा मन्दिर देख्नुभयो। अरे अत्यधिक आश्चर्यचकित हुनुभयो, यत्रो रावणको कुलमा कहाँ मन्दिर देखिरहेको छु मैले हो। चैत्य प्रासादम उत्तमम दृष्ट्वा विस्मयम आपन्नो मणिस्तम्भ शतान्वितम। मणिहरूद्वारा सुसज्जित एउटा दिव्य मन्दिर थियो, जसो अगाडि धनुष लगाइएको थियो, जसको अगाडि द्वारमा एकतिर रा लेखिएको थियो, अर्कोतिर म लेखिएको थियो, जसको अगाडि तुलसीको मठ थियो। यस्तो स्थान देखेपछि हनुमानजीलाई लाग्यो, यो के देख्दैछु मैले? यस्तो राक्षसहरूसित बसेर पनि विभीषणले परमात्माको भजन गरेर बसेका छन् कि कोसित बसेर पनि। हामीलाई त आमा बुवा त्यति अप्ठ्यारो छैन नि, होइन? भजन गर्न चाह्यौँ भने हामीलाई कसैले रोक्नेवाला छ? चाहे त्यो कुनै पनि सरकार होस् कि, रोकेको त छैन नि। सरकारै ठिक भएन, यो नै ठिक भएन, ऊ भएन, यो सबै बहाना हो। विभीषण त्यस्तो स्थितिमा बसेर त परमात्मा भजन गरेका छन्। एकजनाले गएर सिकायत गरिदिए, हे रावण, तिम्रो शत्रु रामको नाम लेखेको छ यसले घरमा भनेर कि विभीषणलाई बोलाइयो, हे विभीषण, मेरो शत्रुको नाम लेखेको छैन नि तैँले घरमा भन्दा, होइन प्रभु, मैले किन लेख्थेँ, मैले त हजुर र मन्दोदरीलाई यति प्रेम गर्दछु, रा भनेको रावण हो, म भनेको मन्दोदरी हो। के भन्दथे? रा भनेको रावण हो, म भनेको मन्दोदरी हो। यस्तै यस्तै कुरा गरेर उसलाई हालेर भजन गर्न छोड्दैनथे। मतलब भन्न खोजेको, संसारले प्रतिरोध गर्दा पनि मैले तेरो नै भजन गरेको छु, तँलाई नै याद गरेको छु भनेर परमात्माको भजन गर्न सक्नुपर्दछ क्या। यो खुबी कोसित थियो? विभीषणसित थियो। हनुमानजीलाई लाग्यो केही पनि हुन सक्दछ, भगवान रामले मलाई सावधान हुन भन्नुभएको थियो, यो राक्षसको नगरी हो, मायावी व्यक्तिहरू हुन्छन् भनेर सचेत गर्नुभएको थियो। अब कसरी बुझ्ने होला, मन्दिर छ, मन्दिर नगए त भएन, दर्शन नगरे त भएन भनेर भित्र जानुभयो ब्राह्मण रूप धारण गरेर। अनि यो बिहान पख छ, राक्षसीहरूले राति मायावी रूप बनाए पनि बिहान उठ्दा उठ्दै जसले जुन काम गर्दछ त्यो त्यसको झुक्काएको हुँदैन कि। आजभोलि यी एउटा पद्धति छ कि कसैले नराम्रो काम गरेको छ भने त्यसलाई राति फोन गर्छन् हैन, अनि ओइ तैँले गरेको छ भने त हो भनिहाल्छ कि, दिनमा त होसमा हुन्छ, मैले भन्न हुँदैन भनेर। बिहान पख उसले फोन गर्छ अनि झुक्काएर सोध्दछ, अनि उसले ट्याक्कै के भन्छ, हो भन्छ। जस्तो भित्र छ त्यस्तै निक्लिन्छ बिहान पख। त्यही भएर बिहानको समय नबिगार्नुहोस् है। मैले के भने, बिहानको समय जस्तो भित्र छ त्यस्तै निक्लिन्छ हो। रात चार प्रहरका हुन्छन्। प्रथम पहरा सब कोही जागे, दूसरा जागे भोगी। पहिलो प्रहर भनेको बुझ्नुहुन्छ, 6 बजेदेखि 9 बजेसम्म सबै जाग्दछन्। अनि 9 बजेदेखि 12 बजेसम्म भोगी, भोग गर्नको लागि है, अब त्यसको व्याख्या गर्नु पर्दैन, त्यसको लागि जागेका हुन्छन्। अनि तिसरा प्रहरा चोरबा जागे भनेको तेस्रो प्रहर भनेको 12 बजेदेखि 3 बजेसम्म को जाग्दछन्? चोरहरू जाग्दछन्। अनि चतुर्थ जागे योगी, चौथो प्रहर हुन्छ नि, चौथो प्रहर भनेको नि
बिहान पुरा मुहुर्त।
3 बजेदेखि 6 बजेसम्म को जाग्दछन्? योगीहरू जाग्दछन्। किनकि त्यो बेला भित्र जो छ त्यही निक्लिन्छ। म सद्घन, चिदघन, आनन्द घन हुँ भन्ने भावहरू धेरै निक्लिन्छ। बिहान साधना गर्नुभएको छ र बेलुका साधना गर्नुभएको छ भने तपाईँले आफै अनुभव गर्नुहोस्, अर्कै महसुस हुन्छ कि
बिहानको जस्तो पनि बेलुकाको हुँदैन।
बिहान जस्तो बेलुका कति पनि आनन्द आउँदैन। यो बिहान त गवाउनु हुँदैन भनेर राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले बिहानैदेखि साधना गर्नुहुन्थ्यो। उहाँका जति पनि साधक छन् नि, महात्माहरू यहाँ आश्रममा छन्, तिनीहरूमा लाखौँ दुर्गुण छन् होला, तर बिहानको समय तिनीहरूले बिगारेका छैनन् कि, पढेका छैनन् होला, लेखेका छैनन् होला, काला छन् होला, कलुटा छन् होला, तर सबै के छन् यहाँ त? के धनेश्वरानन्द बाबा जति पनि हुनुहुन्छ, खेमानन्द बाबाहरू 2 बजे उठिसकेका हुन्छ। यही एउटा आश्रम हो जसमा 2 बजे उठेर सन्तहरू गङ्गाजी स्नान प्रतिदिन गर्दछन्। 3 बजेदेखि 6 बजेसम्मको समय त मैले बिगार्नु हुँदैन भनेर लागिरहेका हुन्छ। हो, 8 बजे सुतेका हुन्छन् नि बरु। यहाँ हरिहर आश्रममा आउनुभयो भने सबै महात्माहरू 8 बजे सुतिसकेका हुन्छ अनि उनीहरू 2-3 बजे उठिसकेका हुन्छ। अस्तु, भन्न खोजेको यो बेलामा कसैले जुन पनि काम गरेको छ त्यो भित्र भएको निक्लिन्छ क्या भनेर हनुमानजी चौथो प्रहरमा विभीषण कहाँ जानुभएको छ। विभीषणले उठ्ने बित्तिकै राम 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 भजन गर्दैछ। रावणलाई के लाग्दैछ? मेरो र मन्दोदरीको भजन गर्दैछ हैन। रामजी हनुमानलाई लाग्यो बिहान पख कसैले राम नाम भजन गरेको छ भने यो फटा होइन, यो मायावी होइन भनेर हनुमानजी जानुभयो। बिहान बिहानै विभीषणले एउटा ब्राह्मणलाई देखेपछि आश्चर्यचकित हुन्छन्, यो राक्षसको नगर हो, यसमा मैले ब्राह्मण कहाँबाट देख्दैछु भनेपछि हनुमानजीले त्यो पावन स्पर्श, त्यो पावन संवाद सुन्ने बित्तिकै मलाई आज लाग्दछ भगवान्ले ठुलो कृपा गरिदिनु भयो र बिहान पख मैले ब्राह्मणको दर्शन गर्न पाउँदैछु भनेर विभीषणले राम भगवान्लाई धन्यवाद दिए। थाहा पाउँदा हनुमानलाई लाग्यो यिनी साँचा भक्त हुन् रामका भनेर आफ्नो स्वरूप छोडेर अनि कहानी बताउनु भयो। यस्तो यस्तो प्रकारले म आएको, सीताको खोजी गर्दै हिँडेको थिएँ, कहाँ हो कहाँ भेट्टाइन, तिम्रो आश्रम देखेँ, मन्दिर देखेँ, अनि त्यसपछि भित्र पसेको छु भनेपछि विभीषणले भन्दछन्, हे हनुमान, मैले रामलाई प्राप्त गर्न चाहन्छु, तर मलाई रामजीले स्वीकार गर्नु हुँदैन होला, किनकि मेरा दाइले सीताको हरण गरेर ल्याएका छन्, हामी यहाँ त तमोगुणी छौँ, के मैले प्राप्त गर्न सक्छु र रामजीलाई भनेर विभीषण विह्वल भएका छन्, रोएका छन्। हनुमानजीले भन्नुहुन्छ, हे विभीषण, म जस्तो नराम्रो व्यक्तिलाई त रामजी मिल्नुभयो कि? दुनियाँमा हेर्ने हो भने म जस्तो नराम्रो कोही पनि छैन। तुलसीदासको भाषामा भन्ने हो भने प्रात ल्याई जो नाम हमारा, त्यही दिन त्यही न मिलै आहारा। यति नराम्रो छु म, यति घृणित छु म, यति नराम्रा वृत्तिहरूको छु म, बिहान कसैले मेरो नाम उठेर लियो भने त्यसलाई दिनभरि भोजन मिल्दैन कि, कसको मुख देखियो भन्छौँ नि हामीले। त्यस्तै प्रकारले मलाई देख्नु नि पर्दैन, मेरो नाम कसैले लियो भने भोजन मिल्दैन त्यसलाई। यस्तो दुष्ट व्यक्तिलाई त परमात्मा रामले स्वीकार गरिदिनु भयो भने तिमीलाई किन गर्नु हुँदैन र? यो भक्तको एउटा भाव हो आमा बुवा हो। उसले आफूलाई अत्यधिक सानो मान्दछ, तुच्छ मान्दछ, किनकि ऊ जति सानो भयो त्यति ठुलो बनाउन सक्छ नि परमात्मालाई। आफू सानो किन भन्दछ? परमात्मालाई ठुलो बनाउनको लागि हो। आफू नै ठुलो बनेको छ भने त परमात्मा त्यति ठुलो हुन पाउँदैन नि। अब म राजा हुँ, महाराजा हुँ भन्नुभयो भने त त्यहाँभन्दा अलिकति ठुलो परमात्मा हुन्छ कि। तपाईँ सानोमा सानो, अत्यधिक सानो, त्यहाँभन्दा पनि सानो हुनुभएको छ भने अनि परमात्मा सबैभन्दा ठुलो बनाउनु भयो। त्यही भएर हनुमानजी भन्नुहुन्छ, म जस्तो दुष्ट व्यक्तिलाई परमात्मा मिल्नुभयो भने विभीषण तिमीलाई किन मिल्नुहुन्न? परमात्मा रामको त स्वभाव नै यति राम्रो छ, एकचोटि कसैले परमात्माको नाम प्रेमपूर्वक लियो भने आफ्नो सर्वस्व समर्पण गरेर त्यसको भइदिनुहुन्छ। यस्तो रामजीको स्वभाव छ, तिमीलाई पक्कै राम मिल्नुहुन्छ भनेर हनुमानजीले विभीषणलाई सम्झाएपछि विभीषणले भन्दछन्, हे हनुमान, आज मलाई विश्वास भयो, अब मोहे भा भरस हनुमन्ता बिनु हरि कृपा मिलही नै सन्ता। यो भाव मैले कसैबाट पाएको थिइनँ, पाउँदैनस् तैँले राम भन्ने व्यक्ति त धेरै भेट्टाएको थिएँ। यसरी दृष्टान्त दिएर, आफ्नै दृष्टान्त दिएर आफूलाई सबैभन्दा तुच्छ बनाएर, हे विभीषण तिमीले राम पक्कै पाउँदछौ भनेर मलाई विश्वास दिलाएका छौ। आज मलाई थाहा भयो, महात्मा मिलेपछि महात्माले परमात्मा कसै गरी पनि मिलाइदिन्छ। अब मोहे भा भरस हनुमन्ता, हे हनुमान मलाई आज विश्वास भयो, बिनु हरि कृपा मिलही नै सन्ता, यो सन्तहरू हरिको कृपा नभइकन मिल्दा रहेनछ। किनकि म जस्तो व्यक्तिलाई पनि परमात्मा पाउँछस् तैँले भनेर हिम्मत बनाउने कि अगाडि बढाउने, है तैँले सक्दैन त कामी छस्, चोर छस्, फटा छस्, लुटेरो छस् नभन्ने। अरे किन नसक्ने? सबरी जस्तोलाई खोज्दै परमात्मा राम जानुभएको थियो। जटायुलाई आफ्नो काखमा राखेर रामजीले आफ्नै हातले संस्कार गर्नुभएको थियो। तैँले किन पाउँदैनस् परमात्मा भनेर हिम्मत दिने काम सन्तले गर्दा रहेछन्। अब मैले पक्कै परमात्मा प्राप्त गर्दछु, यो ऊर्जा र विश्वास ममा जागेको छ, भन मैले के गर्नुपर्छ? हनुमानजीले भन्नुभयो, रामजीले सीतालाई खोजेर बस्नुभएको छ, सीतालाई रावणले ल्याएको छ रे, यता कतै लुकाएको छ रे, मैले देख्न सकिनँ, भनिदिनुहोस्। विभीषणले पुरा बताइदिनु भयो, यहाँ हुनुहुन्छ, यताबाट जानुहोस्, म बाहिर निक्लिएँ भने रावणले राम्रो मान्दैन, तपाईँलाई म बाटो देखाइदिन्छु, तपाईँ झुक्किनु हुँदैन हैन भनेर विभीषणले मार्ग देखाइदिएका छन्। देखाएपछि हनुमानजी अगाडि बढ्नुभएको छ। देख्नुभयो उहाँले, यहाँको चिन्तन गर्ने हो भने चारैतिर सीता अशोक थियो, बिचमा एउटा सिंसपा नामको वृक्ष थियो, त्यो वृक्षको तल सीता महारानी बस्नुभएको थियो। तन्मूले राक्षसी मध्ये सीताम जनक नन्दिनीम, द्वितीय सर्गको 8 नम्बरको श्लोक हो है। ददर्श हनुमान वीरो देवताम इव भूतले। तन्मूले त्यो वृक्षको तल राक्षसी मध्ये राक्षसीहरूले घेरिएर बसेको जनक नन्दिनी भगवती सीतालाई देख्नुभयो। देवताम इव, ती राक्षसीहरूलाई पनि आज देवता जस्तो लाग्दैछ कि हनुमानजीलाई, किनकि सीताको रक्षा गरेर बसेका छन्, यिनी देवता हुन् जस्तो लागेको छ। हुन राक्षसी हुन्, भयङ्कर थिए, हेर्नै नसकिने थिए, सीतालाई डर दिनलाई बसेका हुन्, यिनी डराउन्, यता देख्दा नि चित्कार गर्नुहुन्थ्यो, उता गर्दा नि चित्कार गर्नुहुन्थ्यो, त्यस्ता विभत्स रूप थिए। तर हनुमानलाई के लाग्दछ, सीताको रक्षा गरेर बसेका छन् भने यिनी देवता हुन्। आमा बुवा हो, भागवतमा जब पुतना भगवानलाई विष पिलाउनको लागि अगाडि बढ्दछ, त्यो बेलामा शुकदेवजी महाराजले पुतनाको यसरी गुणगान गर्नुभएको छ, यति सुन्दरी भनेर एउटा बाल ब्रह्मचारी शुकदेव महाराजले पुतनाको यसरी चिन्तन गर्नुभएको छ। परीक्षितले भन्दछन्, भगवान यो के गर्दै हुनुहुन्छ भन्दा शुकजी महाराज भन्नुहुन्छ, आज पुतना भगवान प्राप्तिको लागि जाँदैछिन्, त्यही भएर जस्तै तिनको रूप भयो नि आज तिनी सुन्दर देखिएकी छन्। किन, के को लागि हिँडेकी छन्? परमात्मा प्राप्तिको लागि हिँडेकी छन्। मलाई त आज अत्यधिक सुन्दर देखिएकी छन्, मलाई प्रशंसा गर्न देऊ, तिमीले नरोक। कसले भन्नुहुन्छ? शुकजी महाराजले। यदि आइमेको बाल ब्रह्मचारी के जन्म लिने बित्तिकै जङ्गल गएर परमात्माको भजन गर्ने शुकजी महाराजले पनि पुतना जस्ती राक्षसीको यति धेरै प्रशंसा गर्नुभएको छ, परीक्षितले रोक्दाखेरि आज तिमीले नरोक मलाई, यिनी परमात्मा प्राप्तिको लागि हिँडिरहेकी छन्, यिनी जस्ती भए पनि मेरो दृष्टिमा अत्यधिक सुन्दर छिन् भनेर सुन्दरताको ठुलो व्याख्या गर्नुभयो। त्यस्तै प्रकारले आज हनुमानजीलाई पनि ती राक्षसीमा देवताम इव, देवता जस्तो देखियो। तर बिचमा बसेकी जो सीता हुनुहुन्थ्यो, भूमौ शयानाम शोचन्तीम राम रामेति भाषिणम एकवेणीम कृशाम दीनाम एकवेणी भनेको कपाल कोर्नु भएको थिएन, एउटै जट्टा बनेको थियो, पातली हुनुभयो। मलिनाम वरधारिणम, रावणले दिएका कुनै कपडा लगाउनु भएको थिएन, जुन कपडामा आउनुभएको थियो त्यही कपडाले निर्वाह गर्नुभएको थियो। मलिन अम्ब वस्त्र धारण गरेर बस्नुभएको। यसरी हनुमानजीले देखेपछि हेरेको हेरै भएका छन् हनुमान। कृतार्थोस्मि कृतार्थोस्मि दृष्ट्वा जनकनन्दिनीम, जनककी पुत्री सीतालाई देखेर म आज कृतार्थ भएँ, कृतार्थ भएँ। हे हनुमान, आफैले आफैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, त धन्य छस्। कसले कसलाई?
आफूले आफै
त धन्य छस्, धन्योहम धन्योहम धन्यो भनेर ज्ञान प्राप्त भइसकेका सन्तहरूले भन्दछन्। पञ्चदशी आदिमा धेरै श्लोकहरू प्रसिद्ध छन्। धन्योहम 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 मात्रै छ, अरू केही छैन। आफैले आफैको प्रशंसा गर्दै जसरी सन्तहरू बस्दछन् त्यस्तै प्रकारले आज हनुमानजीले आफैलाई भन्नुहुन्छ, म धन्य छु, म धन्य छु। यो हेरिराख्नु भएको थियो। त्यही बेलामा उतापट्टि रावणलाई लाग्दछ, मैले स्वप्न देखेँ, स्वप्नमा नराम्रो चिज देखेँ, आज विभत्स स्वप्न देखेको छु, पक्कै पनि रामजी आउनुभएको छ अथवा रामजीले कुनै आफ्ना दूतलाई पठाउनु भएको छ, यस्तो मलाई आभास भइरहेको छ। किनकि सबै चारेर आउनुभएको नि हनुमानजी। हनुमानजी जुन क्षेत्रमा जानुभयो त्यो क्षेत्रमा गएको हुनाले बिहान उठ्ने बित्तिकै रावणलाई के लाग्यो, आज एकदमै राम्रो अनुभव भइरहेको छ, पक्कै पनि भगवान श्रीरामले सीताको खोजीको लागि कि त आफै आउनुभएको छ, नभए कसैलाई पठाउनु भएको छ, कसरी रामजीको दर्शन गर्न सकौँला हैन। मैले गएर सीतालाई दुःख दिएँ भने सीतालाई बचाउनको लागि रामजी आउनुहुन्छ, त्यही बेलामा दर्शन गर्न पाउँछु। अथवा रामजीले कसै दूतलाई पठाएका भए दूतले त्यो स्थिति देखेपछि गएर रामजीलाई भन्दछन्, रामजी छिटो आउनुहुन्छ, आज सीतालाई गएर धेरै सताउनु पर्यो। कस्तो पङ्क्ति छ है। रावेण राघवेणासु मरणम मे कथम भवेत्। आसु भनेको शीघ्र म मर्न चाहन्छु, यो शरीरलाई राख्न चाहन्न। किन आउनुहुन्न राम, किन मार्नुहुन्न मलाई? मैले यति धेरै अनर्थ गरेको मान्छेलाई त मारिहाल्नु पर्ने हो। राजाको काम त यस्तो हुन्छ, अन्याय गरेको व्यक्तिलाई छिटोमा छिटो दण्ड दिनुपर्दछ। राम राजा हुन् भने म जस्तो अन्याय गरेको व्यक्तिलाई किन मार्दैनन्, किन आउँदैनन्? ठिकै छ, मलाई मार्न आउनु थिएन भने सीतालाई लिन भनेर त आउनुपर्ने, किन आउँदैनन्? सीतार्थम अपि नायाति, सीताको लागि पनि आउनुभएको छैन। रामः किम कारणम भवेत्, कि रामजीले मलाई मेरो दुष्टता, मेरो मूर्खतालाई स्वीकार गर्नु भएन? रामजीले स्वयं घोषणा गर्नुभएको थियो, हे दुष्ट दानव हो, तिमीहरूले मसित वैर गर्यौ भने पनि, दुष्टता गर्यौ भने पनि म तिमीसित प्रसन्न हुन्छु, तर मसित गर है भन्नुभयो। मैले रामसितै वैरता गरे, दुष्टता गरेको छु, रामजीलाई यो दुष्टता किन स्वीकार्य भएको छैन? इति चिन्तयन् नित्यं राममेव सदा हृदि। यस्तो चिन्तन गरेको छ, रात दिन रामको नै चिन्तन गरेको छ। कुन बेला रामजी आउनुहुन्छ मलाई मार्नुहुन्छ, कुन बेला रामजी आउनुहुन्छ मलाई मार्नुहुन्छ भनेर भक्तले भन्छ नि, कुन बेला रामजी आउनुहुन्छ मलाई कृपा गर्नुहुन्छ बचाउनुहुन्छ भन्छ भने रावणले के भन्दछ, कुन बेला रामजी आएर मलाई मार्नुहुन्छ भनेर चारैतिर जता हेर्छ त्यता रामजीलाई देखेको छ। अनि आफ्ना सबै दलबलसित जानकी भठा जान्छ, गएर जानकीलाई सताउन थाल्दछ। निवेदयतु बानर, ए कोही दूत आएका छौ भने आज मैले सीता भगवतीलाई सताउँदैछु, यो हेर तिमीले बसेर, अनि गएर रामजीलाई भन, रामजी हम्फाल्दै आउनुहोस्, यसरी सताउँछु कि मैले, छिटोमा छिटो म मुक्त हुन चाहन्छु, रामजीबाट मर्न चाहन्छु, हे कोही आएका छौ तिमी भने। दूतलाई बोलाउँदै सम्बोधन गर्दै उसले अगाडि बढेको छ। रावणोपि तदा सीताम आलोक्याह सुमध्यमे माम दृष्ट्वा किं वृथा शुभ्रु स्वात्मन्येव विलीयसे। यसो गर्दै सीता भठा पुगेको छ। रावण आयो भन्ने देख्ने बित्तिकै सीता महारानीले त्यस्तो गर्नुभएको छ, तल भूमितिर हेर्नुभएको छ। अनि गएर भन्दछ, हे सीते, मलाई देखेर किन यसरी मुन्टो झुकाएकी छौ? म राक्षस राज हुँ, मसित यत्र वैभवशाली पदार्थहरू छन्। रामले के गर्यो र तिमीलाई? तिमीले भन्दैथ्यौ रामजीले मलाई धेरै माया गर्नुहुन्छ भन्थ्यो, खोइ आएको अहिलेसम्म बचाउन आएको छैन, यत्र दिन बितिसके। त्वत्कृतान सर्वभोगांश, तिमीबाट भोग मात्रै लियो, त्यसले केही पनि गरेन तिम्रो लागि। त्वद्गुणान अपि नार राघव, तिमीले धेरै उपकार गर्यौ तर त्यसले एउटा पनि उपकार गरेन, त्यस्तो व्यक्तिको याद किन गरेकी छौ? इदानीम अपि नायाति भक्तिहीन कथम व्रजेत, तिमीलाई प्रेम गर्दै गर्दैन थियो, किन आउँथ्यो र त? निस्सत्व निर्ममो मानी मूढ पण्डित मानवान। यहाँ धेरै प्रकारले रामजीको गाली गरेको छ कि रामजी भनेको निस्सत्व हुन्, प्रेम गर्न नजान्ने हुन्, घमण्डी हुन्, मूर्ख हुन्, आफूलाई विद्वान मान्ने मात्रै हुन्, विद्वान होइनन्, नराधम हुन्, मानवहरूमा सबैभन्दा अधम हुन्। आफ्नी भार्याको हरण भएपछि सामान्य व्यक्तिले नै बचाउन आउँदछ, आफ्नो प्राण दिएर नै रक्षा गर्न खोज्दछ, अत्तो पत्तो केही छैन है अहिलेसम्म। किम करिष्यसि भामिनी, तिमीले केही गर्ला जस्तो छैन, त्यही भएर तिमीलाई मैले भन्दैछु मेरी बन। देव गन्धर्व नागाणाम यक्ष किन्नर यो सिद्धाम भविष्यसि नियोक्तृत्वम यदि माम प्रतिपद्यसे, यदि मलाई पायौ भने, मलाई पतिरूपले वरण गर्यो भने यी यक्ष, यी देवहरू, यी गन्धर्वहरू, यी नागहरू, यी किन्नरहरू सबै तिम्रा दासी बनाइदिन्छु। यिनीहरूलाई तिमीले जस्तो चाहन्छौ त्यस प्रकारले नियुक्त गर, मेरी भामिनी बन। यसरी भनेपछि सीता महारानीले एउटा झारको तान्द्रो निकालेर बिचमा राख्नुहुन्छ। हे रावण, तसित तागत छ भने त्यो कुशको तान्द्रो पार गरेर त आइज मलाई। हो, त्यसै यदि ठुलो समर्थशाली होस् भने एउटा कुशको के अरे एउटा घाँसको टुक्रो फ्यालेर त्यो पार गरेर आइज भन्नुहुन्छ कि आमा बुवा। धर्मो रक्षति रक्षित, यो वैदिक सिद्धान्त हो कि जुन धर्मको हामीले रक्षा गरेका छौँ त्यही धर्मले हाम्रो रक्षा गर्दछ। भगवती सीतालाई सोधेका थिए, तिमीले आफ्नो धर्म रक्षा गर्यौ, त्यो लक्ष्मण रेखालाई पार गरेर दान दियौ, मतलब भिक्षा दियौ, अब तिम्रो रक्षा कसले गर्दछ भन्दा सीता महारानीले भन्नुभएको थियो, मैले जुन धर्मको रक्षा गरेँ त्यही धर्मले मेरो रक्षा गर्दछ। आज त्यो धर्मको बलले सीता महारानीले एउटा झार मतलब कुनै तान्द्रो निकालेर रावण जस्तो व्यक्तिलाई चुनौती दिइराख्नु भएको छ। ताकत भए आइज त्यसलाई नागेर। उवाचो धुमुखिम भूत्वा निधाय तृणमन्तरे, बिचमा तृण फ्यालिदिएर, तृण भने घाँस फ्यालेर तलै मुख राखेर, ए रावण, तैँले आफूलाई बलशाली मान्छस्, बलशाली भएका भए रामसित युद्ध गरेर मलाई लिएर आउँथिस्, त बलशाली होइनस्, किनकि रामजीलाई झुक्काएर टाढा पुऱ्याएर भिक्षु रूप बनाएर भिखारी बनेर मलाई ल्याएको होस् न। अझ यहाँ आएर ठुला ठुला कुरा गर्छस्, म जस्तो कोही छैन भनेर। ज्ञास्यसे अमानुषम रामम गमिष्यसि यमान्तिकम, रामजीले जान्नुभयो तैँले लिएर आएको होस् भन्ने, यहाँ आउनुहुन्छ रामजी अनि तँलाई यमालयमा पठाइदिनुहुन्छ। यहाँ सन्तहरूले चिन्तन गर्दछन् कि रामजीले यमालय पठाउनै सक्नुहुन्न, यहाँ यमालय किन लेखियो भने, यमालय भनेको यमराजको घर हो, रामजीले यमालय पठाउनै सक्नुहुन्न अरे भने यहाँ यमालय किन लेखियो त उनी टीकाकारहरूले आनन्द लिन्छन्। यम गरेका व्यक्तिहरू, संयम गरेका व्यक्तिहरूले जुन भवन पाउँदछन् त्यही भवन तिमीले पनि पाउँदछौ, यस्तो खाले अर्थ भनेर उनले अर्थ बिगार्छ। समुद्रम शोषयित्वा वा शरीर बद्ध्वाथ वारिधिम, मलाई थाहा छ रामजीको वीरता, कि त समुद्रलाई सुकाइदिनुहुन्छ र आउनुहुन्छ, कि त समुद्रमा आफ्ना बाणहरूद्वारा पुल बनाएर आउनुहुन्छ। अनि तिमीलाई मात्रै होइन, सपुत्रम सहबलम हत्वा नेष्यति मामपुरम, तिम्रा सबै पुरलाई, तिम्रा बन्धुबान्धवलाई नष्ट गरेर मलाई लिएर जानुहुन्छ, मलाई विश्वास छ। भनेपछि रावण क्रुद्ध भयो, खड्ग लिएर मार्छु यसलाई, आज काट्छु यो डङ्किन र छोड्दिनँ मैले भनेर अगाडि बढेको थियो। मन्दोदरीले च्याप्प समातिन्। मन्दोदरी निवार्याह पतिम पर पतिहिते रता त्यज एनाम मानुषीम दीनाम दुखिताम कृपणाम कृशाम। अरे कृपण छन्, दुखी छन्, बोल्न नजानेकी छन्, रावणसित यसरी व्यवहार गर्नुहुन्न, बोल्न हुन्न, थाहा छैन र बोलिरहेकी छन्, किन यस्ती सामान्य तुच्छ व्यक्तिको पछि पर्नुहुन्छ? तपाईँको लागि त देव, गन्धर्व, नाग, धेरै स्त्रीहरू कहिले रावणले मलाई स्वीकार गर्लान् भनेर प्रतीक्षा गरेर बसेका छन्। त्वामेव वरयन्त्यो उच्चैर मद मत्त विलोचना, मदमत्त भएर हैन तिमीलाई नै प्रतीक्षा गरेर बसेका छन्, तिनीहरूलाई वरण गर न। यो कृषा दुर्बल हैन, बोल्न नजाने कि, सोबत नभएकी, ढङ्ग नभएकीसित किन मुख मैलाउँदैछौ? कसले भन्छन्? मन्दोदरीले भन्छन्। यस्तो प्लान छ यहाँ बचाउने हैन। रावणलाई लाग्यो हो यस्ता साना व्यक्तिसित मुख फाल्न हुँदैन, म त ठुलो मान्छे हो नि।
म ठुलो मान्छे हो कि हो भन्ने गराइदिएन।
अनि राक्षसीहरूलाई भन्दछन्, हे राक्षसी हो, म 2 महिनाको समय दिन्छु तिमीहरूलाई, कि त यिनलाई मेरो बनाओ, नै त बिहान नास्तामा यिनलाई पकाएर ल्याओ। अध्यात्म रामायणको भाषा हो है। तदा मे प्रात रासाय हत्वा कुरुत मानुषीम, यिनलाई मारेर बिहानको नास्ता बनाइदियो मेरो लागि। तत्रैका जनकीम आह यौवनम ते वृथा गतम रावणेन समासाद्य सफलम तु भविष्यति। बसेका राक्षसीहरूले सम्झाउन थाले, हे सीते कस्ती बौलाई होस्, रावण जस्ताले बोलाइरहेको छ, त्यहाँ गएर आफ्नो यौवनलाई मदमस्त बनाउन छोडेर आफ्नो यौवनलाई किन त्यसै दुत्कार गरेकी छौ भनेर राक्षसीहरूले सम्झाउन आएका। अर्कीले त खड्ग निकालेर त जान्छे जान्न रावणसित भनेर खड्ग निकालेर आएकी छ। कुनैले भयङ्कर मुख बनाएर हे गरेर चाहिँ सीता महारानीलाई डर दिँदै आएका छन्। यस्तो भएपछि सीता महारानी अत्यधिक दुखी हुनुभएको छ। ओहो, कसरी बाँच्ने होला? त्यही बेलामा त्रिजटा आउँछिन्, राक्षसी थिइन् त्रिजटा। निवार्य त्रिजटा वृद्धा राक्षसी वाक्यम अब्रवीत, वृद्ध थिइन्। हे राक्षसी हो, मलाई यस्तो भाव आइरहेको छ, सीतासित वैर गर्नुभन्दा प्रेम गर्दा राम्रो होला जस्तो लागेको छ, रामजी आउनुहुन्छ जस्तो लागेको छ। नमस्कुरु त जानकीम, यी जानकीलाई तिमीहरूले यसरी नसताऊ, बरु सक्छौ भने नमस्कार गर भनेर त्रिजटाले भनेपछि यो बुढीले के के पकर पकर गर्छ भनेर तिनीहरू नि एकछिन शान्त भए। त्रिजटाले भन्दछिन्, मैले स्वप्नमा देखेको छु रावणले गलामा मुण्डको माला लगाएर हिँडेका छन्, यो शुभ सङ्केत होइन। शरीरमा तेल लगाएर हिँडेका छन्, स्वप्नमा मैले यस्तो देखेको छु, त्यही भएर यो शुभ सङ्केत होइन। नाङ्गै भएर आफ्ना पुत्र पौत्रहरूसित गोबरको कुण्डमा डुबुल्की लगाइरहेको देखेको छु, यो शुभ स्वप्न होइन। तसर्थ तिमीहरूले जानकीलाई नमस्कार गर, यसरी जानकीलाई नसताऊ भनेर। अङ्के निधाय स्वपुरीं गमिष्यति न संशय, मलाई त यस्तो लागेको छ विभीषणलाई राज्य दिएर सीताजीलाई लिएर यी रावणहरूलाई मारेर भगवान राम जाँदै हुनुहुन्छ। अनि त्यो बेलामा सीता महारानीले यिनले मलाई सहयोग गरेकी हुन्, यिनले पनि सहयोग गरेकी हुन् भन्दा कति आनन्द आउँछ होला। हे राक्षसी, चिन्तन गर न त्यो बेला। हे रामलाई परिचय तिम्रो दिन्छन् के सीताले, हे राम यिनले मेरो सहयोग गरेकी हुन्, यिनले मलाई पनि सहयोग गरेकी हुन् भन्दा कति आनन्द आउँछ होला। त्यो आनन्द पाउन सकिन्छ हामीले। छोड यी रावण रावणका कुरा छोड, नसताऊ यसरी भनेर त्रिजटाले आएर सम्झाएकी छन्। प्रभाते भक्षयिष्यन्ति राक्षसो मां न संशय इदानीमेव मरणं केनोपायेन मे भवेत्। सीताजी चिन्ता गर्नुभएको छ, मलाई लाग्दैछ राक्षसहरूले भोलि नै मलाई खान्छन् पकाएर। हे राम, यी राक्षसहरूबाट मर्न चाहन्न म मर्न चाहन्छु, आत्महत्या गर्न चाहन्छु, मलाई कसैले अग्नि दियो न, हे देवी देवता हो, हे राक्षसी हो, मलाई अग्नि दियो त म अग्नि जलाएर त्यहीँ आफूलाई शान्त गर्दछु भनेर विभत्स प्रकारले सीता महारानी रुनु भएको छ। यसरी रुँदै गर्दा यो सुन्दरकाण्डको द्वितीय सर्ग पनि समाप्त हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको। ओम।